अनि मजाको कुरा चाहिँ के हो भने त्यो अगमवक्ता इजिकेलले गरेको अगमबानीको आधारमा त्यो समयको त्यो हड्डीहरू जोडिएर, जसलाई चाहिँ हामीले अहिले मण्डलीको भाषामा मण्डली भन्दैछौँ, जीवन पसेको मण्डली हो।
आमेन।
त जीवन पसेको मण्डलीले बिस्तारो परमेश्वरको आत्माको अधीनमा भएर काम कुरो गरेछ। अनि हिजो मैले के बताइराखेको थिएँ भने अहिलेलाई हामी प्रभुको सेना हुनको लागि परमेश्वरको आत्माले हामीलाई तयार पार्दै हुनुहुन्छ। आमेन। Army of the Lord, army of the Lord. सबले मेरो साथमा अङ्ग्रेजीमै भनिदिनुहोस् न, army of the Lord, army of the Lord. Hallelujah. अनि हामी बिहान उठ्दा पनि तपाईँले आफैलाई भन्नुपर्छ आर्मी अफ the lord. बेलुका सुत्ने बेलामा, सिरक तान्ने बेलामा आर्मी अफ the lord, म प्रभुको सेना हो। त्यो लडतरो मान्छे होइन। चला तैँले मलाई, शैतानलाई यसो भन्नुपर्छ, तैँले मलाई छुइस कि त कुइस। हालेलुया। किनभने तपाईँ शक्तिशाली भएको कारणले होइन, पवित्र आत्मा परमेश्वरले ख्रीष्ट येशूको रगतद्वारा, परमेश्वरको वचनको पानीद्वारा परमेश्वरले अद्भुत ढङ्गले तपाईँलाई ख्रीष्टको देहको एउटा अङ्ग बनाउनु भएको कारणले, जागृतिको आत्माले तपाईँलाई कारणले, अनि अब यो आखिरीमा चाहिँ परमेश्वरले तपाईँ र मलाई सेनामा भर्ना गरिसकेको कारणले, जसको नाम चाहिँ त्यहाँ लेखिसकेको छ, यहाँ लेखेको छ इन्द्रेको बाउ। चन्द्रे आयो भने पनि अब तपाईँको नाउँ चाहिँ त्यहाँबाट मेट्नेवाला छैन। सबले यसो गर्दै भन्नुहोस् न, इन्द्रेको बाउ चन्द्रे आयो भने पनि यो सेनामा मेरो नाउँ लेखेको छ, कसैले मेट्न सक्ने छैन। हालेलुया। यस कारणले तपाईँ कन्फर्म हुनुहोस्, तपाईँको नाउँ त्यहाँ लेखिएको छ अनि तपाईँ कन्फर्म नै हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँको नाउँ त्यहाँ लेख्नु भएको छ। अनि त्यो नाउँ लेखिएका मानिसहरूको समूहलाई नै ख्रीष्टको देह भनिएको, त्यो नाउँ लेखिएको मानिसहरूको समूहलाई नै प्रभुको सेना भनिएको, आर्मी अफ the lord भनिएको छ। अनि आर्मी अफ the lord भन्दैमा होइन, आर्मी अफ the लर्डले केही गर्नुपर्ने पनि हुन्छ, फेरि केही गर्नुपर्ने हुन्छ।
आमेन।
अनि त्यस कारण त्यो गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि प्रभुलाई धन्यवाद होस्। इजिकेलको किताबमा 47 अध्यायमा म एकछिन जाँदैछु। इजिकेलको किताबमा 47 अध्यायमा त्यहाँ इजिकेललाई फेरि अर्को ढङ्गले परमेश्वरले त्यही कुरा अर्को ढङ्गले बुझाउन चाहनु भएको छ। इजिकेल यसरी हिँड्दैछ, नदी बगिराखेको छ, पानीमा हिँड्दैछ इजिकेल। सुरुमा त पानी छिपछिप मात्रै छ, हिँड्दैछ, कुर्कुच्चासम्म मात्रै छ उसको पानी। अझै 1000 पाइला बढ्दै जाँदाखेरि कुर्कुच्चाको पानी चिसो हुँदै आयो उसको। अघि त साह्रै चिसो भएको थिएन, प्राय प्राय पैतालालाई त्यति चिसो हुँदैन, घुँडासम्म आएपछि चाहिँ निकै चिसो हुन्छ। चिसो हुन थाल्यो, घुँडासम्म आयो, अनि छेप्याक छेप्याक, फेरि घुँडादेखि माथि पानी बढ्दै जाँदा हेप्याक हेप्याक पनि हुन थाल्यो। अनि अब के हुने हो, यो त मरिन्छ कि क्या हो? तर परमेश्वरले किन मर्न दिनुहुन्छ?
हालेलुया।
परमेश्वर त जीवन दिने परमेश्वरसित हिँडिसकेपछि मर्ने त कुरै आएन।
आमेन। आमेन। हालेलुया।
हिजो अस्ति मात्रै मैले सायद पोखरामा होला या धरानमा पनि हो, मैले एउटा कुरा भन्दै थिएँ, यो अङ्ग्रेजहरूले नि जान्दैन खासमा डिक्सनरी बनाउँदाखेरि DEATH लेखेछ, त्यसलाई नै सार्छ नि त फेरि नेपालीले। नेपाली शब्दकोशमा चाहिँ DEATH को अर्थ चाहिँ मृत्यु अरे हौ नेपालीमा। मेरो भाषा म चाहिँ मान्दिनँ, न इङ्ग्लिस शब्द डेथ मान्छु, न नेपाली शब्द मृत्यु मान्छु। किनभने परमेश्वरलाई पाउने मान्छे चाहिँ जीवनबाट अनन्त जीवनमा सरेको मात्रै त हो नि, के को मृत्यु? सबले यसो गर्दै भन्नुहोस् न, के को मृत्यु? त्यसले गर्दा डराउनु पर्ने काम छैन। साँचो ढङ्गले परमेश्वरलाई पाउने मान्छे चाहिँ डराउनु पर्दैन, जीवनदेखि अनन्त जीवनमा सरेको हुन्छ। तर लापरवाही चाहिँ जिउनु चाहिँ भएन।
सबले यसो गर्दै गर्नुहोस् न, तर लापरवाही चाहिँ जिउनु चाहिँ भएन। परमेश्वरले अनुग्रह गरे भन्दैमा फेरि गड्डीमा जानु सक्छु र म? यो दिनहरूमा कतिवटा टिचिङ्सहरू आइराखेको छ, त्यसले गर्दाखेरि म अलिकति तपाईँलाई सतर्क पनि गराउन चाहन्छु। किनभनेदेखि बढी मात्रामा अलिकति आउट अफ ट्र्याक जाने ग्रुपहरू पनि आइराखेको छ। दोस्याउनु त हुँदैन, करेक्सन त गर्दा हुन्छ। यो दुईटा शब्द चाहिँ, एउटा दोस्याउनु अनि एउटा चाहिँ करेक्सन गर्नु, सुधार्नु। किनभने परमेश्वरको वचनमा सुधार्नु पनि भनेको छ। हामी एउटाले अर्कोलाई सुधार्नको लागि नै हामी सङ्गतिमा भेला भएको, जान्ने भएर बोलेको होइन। कसले पो के पो जानेको छ र? अहिलेसम्म बाइबल मैले कतिपल्ट पढेन, 24 पल्ट त भएन ओहोर दोहोर गरेको, र पनि त कतिवटा अध्याय र पद थाहा हुँदैन मलाई। थाहा छैन भने थाहा छैन त अन्त, त्यही त हो। किन जान्ने भइबस्नु? कसले डल्लै बाइबल जानेको छ र? म त जान्दिनँ, जानेको जति लुकाउँदिनँ, त्यतिमा एक कुरा। त गर्दाखेरि इजिकियललाई परमेश्वरले कुर्कुच्चादेखि घुँडा, घुँडादेखि कम्मर, कम्मरदेखि चुर्लुम्म डुब्ने अवस्थामा जब पुर्याउनु भयो, चुर्लुम्म डुब्ने अवस्थामा पुगिसकेपछि उसको जीवनबाट अरूमा जीवन सर्यो भन्छ। अरूमा जीवन सर्यो अरे। म कन्फर्म छु, यहाँ कति प्रभुका दासहरू आउनुभयो, प्रभुको दास डाक्टर हेमसागर आउनुभयो। हिजो मात्रै उहाँको वचन, उहाँको मुखबाट निस्किँदै गरेको वचन सुन्दै गर्दाखेरि परमेश्वरको आत्माले हामीमा काम गर्यो नि त। जीवनमा जीवन सर्यो, जीवनमा जीवन सर्यो। अनि अहिलेसम्म जति प्रभुका दास पास्टर्सहरूबाट तपाईँले आइतबारै पछि वचन सुन्नुभयो, तपाईँ जीवन सरेको कारणले नै तपाईँ चलमल गर्दै हुनुहुन्छ। कतिजना चाहिँ यति भए भइगयो भनेको कारणले किक्रिकै परेको छ, नाम भन्नु हुँदैन। मैले भेटेको नि त उता सिलगढीमा, त्यो दाजु हो, अचम्मकै दाजु, ग्रहण पनि गर्यो, बप्तिस्मा पनि लियो, बाइबल पनि किन्यो, ख्रिस्टीय भजन पनि, सरी त्यति बेला ख्रिस्टीय भजन निस्केको थिएन, किनेन, बाइबल चाहिँ किनेको थियो। अनि गएर केही महिना, केही 3-4 महिनासम्म चर्च आयो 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 आयो, खुबै जान्ला जत्तिकै गरेर त्यहाँदेखि आएन। त्यहाँदेखि मलाई कस्तो कस्तो लाग्यो र मेरो पालो सिलगढी त हो, खोज्दै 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 गयो, 2 माइल भन्ने ठाउँमा बस्दो रहेछ। अनि नाम भन्दा पनि केही फरक पर्दैन, अहिले छैन पनि होला त्यो मान्छे, पावल भन्ने नाम थियो। अनि दाजु दाजु गर्दै उहाँको घरमा पुगेँ। पुै भाइ आउनुभएछ, म चिया बनाउँछु। अरे चिया खानु गएको हो म, एउटा कुरा सोध्नु गएको, चिया भरे दाजु, तर एउटा कुरा म सोधिहाल्नु, तपाईँ सङ्गतिमा आजकल आउँदैन, तपाईँ चर्चलाई म देख्दिनँ, हुन त म पास्टर होइन, म पनि तपाईँ जस्तै साधारण विश्वासी हो, र पनि मलाई चासो छ किन तपाईँ सङ्गतिमा नआएको। अनि दाजुले के भन्छ, बाठे त यति साह्रो बाठे, घुँडा छँदैछ घरमै टेक्छु, बाइबल छँदैछ घरमै पढ्छु भन्छ। म पनि नयाँ नयाँ घुँडा यसो हेरेँ, मेरो पनि छ बाइबल त मैले नकिनेको भए पनि पास्टरले त मलाई दिएकै थियो पढ्नु भनेर। मैले सोचेँ घुँडा त मेरो पनि छ घरमै, तर मैले सोचेँ होइन होइन यसो चाहिँ गर्दिनँ, अहिले म कुरा बुझ्दिनँ, बाइबल पढे पनि कुरा बुझ्ने होइन, अनि घुँडै टेके पनि के के प्रार्थना गर्छु गर्छु, तर म चाहिँ चर्चमै गएर गर्नु पर्यो भनेर मेरो पालो म चाहिँ चर्चमै गएर लाटा हिसाबले चर्चमा गएर भजन पनि गाएँ, सङ्गति पनि गरेँ, बाइबल पनि पढेँ अनि सुने। म त्यति बेला हाम्रो पास्टरले प्रचार गरेको म के के प्रचार गर्थ्यो खुब मन पर्थ्यो, तर शब्द त बुझ्दिनँ थिएँ। उसको पास्टरले प्रचार गर्दाखेरि कुर्कुच्चा उचालेको थियो, हेरिबस्थेँ म। अनि तलबाट यसो हेर्थेँ, म पनि एक दिन यसरी नै कुर्कुच्चा उचाल्छु भन्थेँ। कुरा त बुझ्नु छैन, कुर्कुच्चा उचालेको मात्रै देखेँ मैले। अनि त्यो ढङ्गले मैले पास्टरलाई विचार गरेँ, तर वास्तवमा अहिले आएर कुर्कुच्चा उचालेको होइन रहेछ, घुँडा कम्मर र डल्लै जीवन पो उचालेको रहेछ। हालेलुया। त्यसकारण अहिले मैले यो मुभमेन्टको कुरा गर्दै गर्दाखेरि तर अझै पनि एउटा खतरा चाहिँ के छ भने, अझै पनि एउटा खतरा चाहिँ नदी सम्बन्धमा 47 अध्यायको 1 देखि 10 भित्रमा 8 र 9 पदमा कता हुनुपर्छ। नेपाली बाइबलमा सिमसार भन्ने एउटा शब्द छ, अनि सायद अर्को शब्दमा कुवा पनि हुनसक्छ, त्यो इनार पनि हुनसक्छ। त्यो सिमसार भनेको छिपछिप त्यो दलदली हिलो जस्तो ठाउँहरू हो। बाइबलमा त्यस्तै लेखेको छ, मैले थप्नु हुँदैन, मैले घटाउनु हुँदैन। बाइबलमा त्यस्तै लेखेको छ। दिन आउने रहेछ, दिन आउने रहेछ, कतिवटा मण्डली मुभमेन्टमा नजाने पनि रहेछ नि त। तपाईँ दुखी नहुनुहोस्, तपाईँ चुपचाप परमेश्वरको आत्माको आवाजमा, परमेश्वरको आत्माको आवाज सुनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ नदी बन्नुहुन्छ। अनि परमेश्वरको आत्माको आवाज बुझ्नु भएन र आफ्नै चर्चमा मात्रै ताली बजाइरहनुहुन्छ भने थाहै नभइकन तपाईँ कुवा बन्नुहुन्छ। थाहै नभइकन ताली त बज्दै गरेको हुन्छ बिस्तारो, यस्तो पनि हुनसक्छ चर्चहरू। त्यसले गर्दाखेरि आज कतिवटा अमेरिकन चर्चहरू, कतिवटा युरोपियन चर्चहरू ताली बज्न छोड्यो। तपाईँ युकेतिर तपाईँ जानुहोस्, अनि युरोपियन देशमा भएको कतिवटा ठुला ठुला चर्चहरूमा बुढेसकालकाहरूले ताली बजाउँदै थियो। हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना। यङहरूलाई चाहिँ के लाग्यो भने यो बुढेसकालको मान्छेको काम हो, कुरा बुझ्दैन यो बुढी मान्छे, जाऊ तिमी चर्चमा, म कुरा बुझ्छु, म क्लबमा अरे। बुढेसकालकोले ताली बजायो, बिचराको बुढेसकालको ताली त हो। कुक्रो सक्यो, युरोपियन देशको चर्चहरूको ताली सक्यो। अनि मेरो क्वेसन चाहिँ, हेलो युरोपियन चर्चेस, के भयो तिम्रो ताली, के भयो भन्दा उसले कक्रकै परेर भन्छ, किनभने मैले मेरो नेक्स्ट पुस्तालाई मेन्टरिङ गरिनँ, अर्को पुस्तालाई मैले डिसाइपलसिप गराइन, अर्को पुस्तालाई त मुभमेन्ट हुन्छ भनेर थाहै भएन हामीलाई त। परमेश्वरको आत्मा चाहिँ चलायमान हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, नदी जस्तै हुनुहुन्छ भन्ने कुरा चाहिँ कतिवटा चर्चलाई थाहै भएन। त त्यसले गर्दाखेरि डिनोमिनेसनल घेरामा अड्किएर बस्यो, ठुलो फलामको बार बेरेर चर्चहरू बस्यो। त्यसले गर्दा परमेश्वरको आत्मालाई छिर्ने ठाउँै पनि दिएन कतिवटा चर्चहरूले। बडो दुःखको कुरा म तपाईँलाई बताउँदैछु। म त्यो भन्दै गर्दा साह्रै दुःखी हुन्छु, म साह्रै दुःखी हुन्छु, किनभने परमेश्वरले त जिउँदो जाग्दो परमेश्वरलाई मण्डली चाहिएको छ। अनि त्यो अरू कहीँबाट हुनेवाला छैन, त्यो वक्ताले सुटकेसमा ल्याएको छैन। तपाईँभित्र पवित्र आत्माले तपाईँभित्र आफै काम कुरो गर्दै हुनुहुन्छ। धेरैपल्ट हामी वक्तालाई हेरिपल्ट उसको सुटकेसमा पो छ कि जस्तो, वक्ताको सुटकेसमा केही पनि छैन, पुरानो कागज फाइल छ। अनि त्यो काम सायद कसैले थाल्नु पर्दैन, त्यो हङकङ आफैले थाल्दा हुन्छ।
हालेलुया।
हालेलुया।
आमेन।
परमेश्वरले यो कुरो गरिराख्नु भएको छ। अब एक दुईवटा कुरा मैले तपाईँलाई अलिकति जानकारी, अप्ठ्यारो नमानिकन एक दुईवटा कुरा भनिरहन्छु म। त्यो सिमसार भनेको चाहिँ के हो भनेर मैले प्रभुलाई सोधेँ। त्यो सिमसार भनेको चाहिँ के हो भनेर मैले प्रभुलाई सोद्धा प्रभुले मलाई कानमा चाहिँ भन्नु भएन, भित्र आत्मामा के भन्नुभयो भने बेसी नै आफ्नै ढङ्गले मलाई नसोधिकन रीतिविधि मान्ने मानिसहरूको संस्थागत ढङ्गले अगाडि बढ्नेहरू त्यो चाहिँ सिमसार हो भनेर प्रभुले बताउनु भयो। मैले के गर्नु अब, त्यो उसको ढङ्ग, फेरि म बाठे भएर हल्लाउनु भएन, पोखिने पनि डर्छ। गर्दाखेरि कतिवटा संस्थाहरू चाहिँ सिमसार भइसक्यो।
भन्नु केही छैन, भन्नु केही छैन। तर कमसे कम कुनै कुनै बेला उनीहरूले पनि अलिकति छ्यासै बत्ती बाले त हुन्थ्यो नि जस्तो लाग्छ मलाई। अनि फेरि अर्को ग्रुपहरू पनि छ, फेरि होसियार, अलिकति वार्निङ म दिँदैछु, म होइन परमेश्वरको आत्माले, हामी त कहीँ कसैसँग नमिलिकन इन्डिपेन्डेन्ट गर्दैछौँ। यो शब्द पनि राम्रो होइन, फेरि यो इन्डिपेन्डेन्ट शब्द पनि राम्रो होइन। इन्डिपेन्डेन्टलाई नि एक्ज्याक्ट नेपालीमा चाहिँ छाडा पो भन्छ त, कसैको केही पनि नसुन्ने अरे। फेरि त्यो पनि परमेश्वरको वचनले भन्दैन, इन्टरडिपेन्डेन्ट चाहिँ भन्छ। हामी एउटा अर्कासँग मिसिएर एउटा परमेश्वरको आत्माको आवाज सुनेर सँगसँगै अगाडि बढ्ने ग्रुपहरू हौँ हामी। र त्यसले गर्दाखेरि यो शब्द पनि स्वतन्त्र भन्ने कुराहरू पनि बढी मात्रामा म नेपाल र भारतमा सुन्दैछु, बढी मात्रामा त्यो कुरो पनि परमेश्वरको आत्माले मन पराउनुहुन्न। अनि किन मन पराउनु भन्दा, मन पराउँदैन भन्दा परमेश्वरलाई चाहिँ पुल मन पर्छ, परमेश्वरलाई चाहिँ पर्खाल मन पर्दैन। सबैले यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई पुल मन पर्छ, परमेश्वरलाई पर्खाल मन पर्दैन। त्यसले गर्दा यरीहोको पर्खाल जरैदेखि गर्ल्याम। त्यसै उसै प्रभुको दास डाक्टर हेमसागरलाई हिजो हामीलाई यरीहोको पर्खालको बारेमा परमेश्वरको आत्माले नै उहाँलाई अगुवाई गर्नु लगाउनु भएको, किनभने एउटै कुरो मुभमेन्टमा आइराखेको छ, पर्खाल ढल्नै पर्छ। त यो पनि सिमसारै भइराखेको छ। अनि अर्को कुरो चाहिँ छक्कै परे, फेरि मैले प्रभुलाई सोधेँ, प्रभु यो सिमसारको अरू पनि अर्थ छ भन्दाखेरि प्रभुले बतायो, संसारको लागि अचम्मको काम हो एनजिओसले गरेको कामहरू। नन अर्गनाइजेसन गभर्मेन्ट भन्छ नि एनजिओजहरू, उनीहरूले अचम्मको सोसियल कामहरू गरेको छ। अनि परमेश्वरको आत्माले मलाई के भन्यो भने संसारको मान्छेको लागि त त्यो त भयङ्कर हो नि, फेरि भयङ्कर हो, मान्छेलाई त्यही नै चाहिराखेको छ। तर प्रभुको आत्माले के भन्यो भने एनजिओस हुनु नराम्रो चाहिँ होइन, तर मेरो प्रकाश नपाइकन त्यो काम कुरो गर्दाखेरि बिचराहरूले जुन काम कुरो गर्दछ मेरो आत्माको प्रकाश नपाइकन गर्दाखेरि तिनीहरू पनि सिमसारै भयो। परमेश्वर दुखी हुनुहुन्छ। फेरि धुसा त बाँड्यो, परमेश्वर खुसी छैन। घर त बनाइदियो, परमेश्वर खुसी छैन। गरिबले खानु पायो पोखाइन्जेल, परमेश्वर खुसी छैन। परमेश्वरको आत्माले के भन्छ भने गरिबलाई खानु त देऊ, तर शरीरको खाना भन्दा पनि बढी माथिको खाना देऊ भनेर परमेश्वरको आत्माले भन्नुहुन्छ। त्यसकारणले गरिब त संसारभरि कति छ नि, अब यहाँ पृथ्वीको खाएर के गर्नु, नरकको खानु पर्यो भने चाहिँ के हुन्छ? त्यसै कारणले तपाईँ र मेरो अगाडिपट्टि हामीलाई परमेश्वरले एनजिओ हुनको लागि मात्रै बोलाउनु भएको होइन रहेछ, सोसियल कामको लागि मात्रै बोलाउनु भएको छैन, इटर्नल्ली अनन्तको राज्यमा तिनीहरूलाई लानको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको कारणले हामी अब सिमसार हुनेवाला छैनौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी सिमसार हुनेवाला छैनौँ। हालेलुया, हालेलुया। अनि अर्को सिमसार फेरि आफ्नै चर्चभित्र पनि हुनसक्छ। अर्को सिमसार चाहिँ होइन, यतिको हामी यतिको चर्च जाँदैछौँ, के सम्झेको? बाइबल मेरो इङ्ग्लिस पनि छ, नेपाली पनि छ, हिन्दी पनि छ, ख्रिस्टीय भजन त मेरो घरमा पनि छ, नगाएर पो त्यस्तो त अरे। त्यो त पास्टर एल्डरहरूले गर्ने काम हो नि। हामी सन्चो छ, हामी चर्च जान्छौँ आउँछौँ, दशांश दिएकै छु, हेर लिस्टमा हेर। आत्मिक लडाइँ नगर्ने विश्वासीहरू पनि हुन्छ। फेरि आत्मिक लडाइँ मन पराउँदैन, गयो ताली बजायो, गयो ताली बजायो। हङकङलाई के भन्नुपर्ने, भारत र नेपालमा चाहिँ कार्पेट ओछ्याउने, कार्पेट तताउने भन्छु म चाहिँ।
आइतबार आयो कार्पेट ततायो, अनि एक हप्ता चिसो बनायो, फेरि आयो ततायो। कुरा बुझ्नु छैन, उहिलेदेखि ताली बजाएको छ बजाएको छ, पत्रा उक्किसक्यो, बजाएको बजाएकै छ। अनि यहाँ चर्च चाहिँ के यहाँनिर सुनसान भएर ताली बजाएको हो? परमेश्वरले चर्चलाई त्यसको लागि बोलाउनु भएको होइन। हाम्रो मेन टार्गेट चाहिँ चर्चलाई हामी प्रभुको महान सेना बनाउँछौँ। हालेलुया, हालेलुया। त जबसम्म हामी सेना भइकन पास्टर र एल्डर र प्रचारक र बाइबल टिचर मात्रै होइन, अगमवक्ता र प्रेरितको मात्रै जिम्मेवारी होइन, हामी जम्मैको जिम्मेवारी सबै मिलेर ख्रिस्टको देह। अस्ति भर्खरै मैले प्रभुलाई यसरी प्रार्थना गर्दै गर्दा सोधेँ, प्रभु तपाईँले शैतानलाई कुल्चिनु हुँदाखेरि कसरी कुल्चिनुहुन्छ भनेर मैले सोधेँ। परमेश्वरले मलाई केही पनि भन्नु भएन। एकछिन बादमा फेरि सोधेँ, प्रभु तपाईँले कुल्चिँदा तपाईँको पाइला चाहिँ कत्रो छ भनेर सोधेँ। परमेश्वरले मलाई भन्छ, तैँले पनि किसिम किसिम सोध्छस्। यशाया 66 मलाई यसो पो भन्नुभयो त प्रभुले, अल्छे, बाइबल पढ्नु चाहिँ अल्छी गर्छ, डाइरेक्ट सोध्छस्। परमेश्वर त बाइबलबाट बोल्दो रहेछ नि त हामीसित। कोही कोही बेला यो गल्ती भएको छ, प्रभु अभिषेक देऊ, बाइबल नपढिकन बुझ्ने अभिषेक देऊ भने त्यस्तो उल्टा अभिषेक परमेश्वरले दिँदैन, त्यस्तो उल्टा अभिषेक दिँदैन। बाइबल खोल्नै पर्ने हुँदो रहेछ। मेरो पालो प्रभुले भन्नुभयो 66 अध्याय खोल यशायाको भन्नुभयो। त्यसपछि एक पद खोलेको त अम्मम्मम त्यहाँ पो रहेछ त परमेश्वरको खुट्टाको कुरा त आम्बो। अनि त्यहाँ लेखेको रहेछ स्वर्ग मेरो सिंहासन भनेर। एकछिन मैले कल्पना गरेँ, सिंहासनमा त अब चौकी हुन्छ, चौकी कत्रो होला कोनि, अब मैले हेरेको छैन, अब कत्रो त होला, कल्पना गरि नसक्ने चौकी, सारा संसार भन्दा पनि ठुलो ब्रह्माण्डको परमेश्वर बस्ने चौकी सिंहासन कत्रो होला। त्यहाँ बस्दाखेरि त ढाड बस्ने होइन, चाक त हो नि, परमेश्वरको चाक त्यहाँ बस्छ। अनि त्यसपछि उहाँको खुट्टा चाहिँ कहाँ छ भनेर तल्लो लाइनमा लेखेको छ, स्वर्ग मेरो सिंहासन, मेरो चाक त्यहाँ बस्छ, तर पृथ्वी मेरो पाउदान भन्दा त आम्मा आम्मा आम्मा, पृथ्वी हङकङ उहाँको पाउदान हरे। परमेश्वरको खुट्टा माथिबाट थुरिएर तल जोर्डनमा आइपुग्दा त म कल्पना गर्न सकिनँ मैले, उहाँको थाम यसो गर्दा पनि पुग्दैन, खुट्टै त्यत्रो आम्बो, सारा पृथ्वी त पाउदान मात्रै पर्यो। पाउदान देख्नु भएको छ नि, घरको सानो पाउदानमा हाम्रो पाइला टेक्दाखेरि परमेश्वरको पाउदान त पृथ्वी अरे नि त। भनेपछि एउटा खुट्टा नै पृथ्वी जत्रो भनेपछि त शैतान त गामराङ गुमरुङ गइगयो नि। तपाईँ र मैले शैतानले यसो भनेर यत्रो खुट्टाले कुल्चिन्छु कुल्चिन्छु, होइन होइन, तपाईँ जबरजस्ती नकुल्चिनुहोस्। शैतानलाई तपाईँको खुट्टाले कुल्चिनु हुँदैन, येशूको खुट्टाले कुल्चिसकेको छ। हालेलुया। अनि यो सत्यता चाहिँ बुझ्यो भने तपाईँ जिन्दगीमा कहिले आत्मामा हार्दैन। आमेन। त त्यसको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रभुको सेना बनाइसकेको छ। अनि सेनाले चाहिँ कुरा गर्दैन, कुल्चेलै छाड्छ। किन भन्दाखेरि हामीले कुल्चिनु पर्दैन, हाम्रो प्रभु येशू ख्रीष्ट शिर हुनुहुन्छ। उहाँको कुमदेखि लिएर छाती, छातीदेखि लिएर कम्मर, कम्मरदेखि लिएर घुँडा, घुँडादेखि लिएर पाइतालासम्म हरेक अङ्ग चाहिँ हामी ख्रीष्टको देहभित्र छौँ। अनि हामी कोही कोही चाहिँ खुट्टैमा पनि छौँ। र त्यसले गर्दा प्रभु येशू ख्रीष्टले हल्ला नगरिकन सानो कराउँदैन शैतान आइया आठा गरेको छ। तपाईँ र मेरो आवाजहरू, हालेलुया, तपाईँ र मेरो हालेलुयाले नै शैतानलाई रुन्ने नै बनाउँछ। आमेन। त्यसै कारणले अहिले यो जुन वर्सिप मिनिस्ट्री आएको छ नि, यो स्टाइल होइन है, यो स्टाइल होइन, शैतानको आवाजलाई बन्द गर्ने अर्को आवाज हो। त यो ढङ्गले कुरा बुझेर आराधना गर्यो भने परमेश्वर त खुसी हुन्छ नि त, परमेश्वर खुसी हुन्छ तर तपाईँको आवाजले होइन, तर परमेश्वरको आत्माको तेलले भिजेको प्रशंसा, येशू ख्रीष्टको रगतले भिजेको प्रशंसा चाहिँ परमेश्वरको अगाडिपट्टि जानुपर्छ भनेर प्रकाश 19 अध्यायको 13 पदमा अनि यो 6 अध्यायको 63 पदमा दुईटाको कुरा यसको प्रकाश परमेश्वरले मलाई दिनुभयो। अनि त्यसले गर्दाखेरि एक एक पास्टरलाई मेरो फेरि मेरो प्रश्न छ। हेलो पास्टर महोदय, हेलो बाइबल टिचर महोदय, हेलो इभान्जेलिस्ट भाइ, तपाईँले बोल्दै गर्दाखेरि तपाईँ कन्फर्म हुनुहुन्छ? तपाईँले बोल्दै गरेको त्यो आवाज चाहिँ प्रकाश 19:13 पदको आधारमा यीशुको रगतले भिजेकै कुरा प्रचार गर्दै हुनुहुन्छ? पवित्र आत्माको तेलले भिजेकै वचन दिनुहुँदैछ कि सुक्खा रोटी? पुरी दिँदैछ कि सुक्खा रोटी? सबले यसो गर्दै भन्नुहोस् त, पुरी दिँदैछ कि सुक्खा रोटी? सुक्खा रोटीले किक्लिक किक्लिक बनाउँछ। अस्ति आसाममा जाँदै गर्दाखेरि नि बदाम सबले खायो, उसले पनि खायो, मैले पनि खाएँ, उसले पनि खायो, उसले पनि खायो, सबले प्राक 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 पर्दै बदाम खाएको। सबले बदाम खानु जानेछ, म लठुवाले बदाम खानु जानिनँ रहेछु। अघिसम्म जान्दै थिएँ, एकछिनमा भुलेछु मैले। प्राक्क पारेर अघिसम्म राम्रै खाँदै थिएँ, त्यो अर्को बदाम पनि प्राक्क पारेर ख्वाप्पै खाएको त किक्लिक किक्लिक भएँ म। एक भाइलाई चाहिँ थाहा रहेछ, घिस्रो भाइ दे भनेको चाहिँ सुने मैले, त्यो भाइले ढ्याप्प त्यो फुतै निस्क्यो। भरे त बदाम त मैले तल डस्टबिनमा हालेछु, बदाम त्यहाँ हालेर खोस्टा पो ख्वाप्पै खाइपठाएछ। कतिवटा चर्चहरूले नि परमेश्वरको आत्माको बदाम चाहिँ फ्याँक्दैछ, खोस्टा खाएको खाएकै छ। के कारण किक्लिक किक्लिक हुँदैछ चर्चहरू। होसियार, तपाईँ जुनै पनि चर्च हो किक्लिक किक्लिक पर्नु हुँदैन, तपाईँ जुनै पनि अर्गनाइजेसन किक्लिक किक्लिक पर्नु हुँदैन, तपाईँ जुनै पनि डिनोमिनेसन किक्लिक किक्लिक पर्नु हुँदैन। परमेश्वरको आत्माको आवाज आउँदैछ, बदाम आउँदैछ, खाऊ खाऊ मोटाऊ, प्रोटिन ल्याऊ। परमेश्वरको आत्माले आत्माको प्रोटिन दिन्छ। सायद काजु बदामले शरीरको प्रोटिन दिन्छ होला, तर परमेश्वरको आत्माले भित्रको आत्मिक प्रोटिन दिन्छ। अनि जो चाहिँ आत्मिक प्रोटिन पाएको छ उसले चाहिँ परमेश्वर ख्रीष्टको देहसित मिलेर शैतानलाई कुच्याइसकेको हुन्छ। आमेन। त त्यसले गर्दाखेरि मैले सायद धेरै कुराहरू मैले अहिलेको क्लासमा गर्न नपाए पनि अर्को अझै एउटा क्लास त छ जस्तो लाग्यो मलाई, र म अर्को एउटा टपिकमा भरे बताउँछु। अनि सबै कम्प्लिट हुन्छ हुँदैन, जेसुकै होस् नोटबुक चाहिँ मैले छोडेकै छु। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। हालेलुया, हालेलुया। त एउटा कुरा चाहिँ गरौँ, मेनली चाहिँ यो छालाको बारेमा अलिकति मलाई परमेश्वरको आत्माले बताउन भनिराख्नु भएको छ। वास्तवमा यो इजिकेलको हड्डी बोल्छ अनि नदी बग्छ भन्ने कुराहरूमा हड्डीबाट बिस्तारो गएर नसा, नसाबाट छाला, अनि छाला चाहिँ के हो त भनेर मैले परमेश्वरलाई सोधेँ। परमेश्वरको आत्माले मलाई के भन्नुभयो भने हरेक विश्वासीलाई चाहिँ कभरिङ दिनको लागि छालाले चाहिँ कभरिङ मात्रै गर्छ, छालाले बाहिरबाट छेक्ने काम गर्छ, मासु गिङरिङ नदेखोस् भनेर बाहिरबाट चिल्लो, परमेश्वरको डिजाइन हेर्नुहोस् त, छाला छ। अनि त्यसै गरिकन मण्डलीमा पास्टरहरू किन दिनुभएको भनेर कतिलाई थाहै छैन। वास्तवमा पास्टरहरू जति चाहिँ परमेश्वरले मण्डलीलाई ढाक्नको लागि छाला दिनुभएको रहेछ। आमेन। छाला बेगर टट्टाउँछ है। मैले एउटा ठाउँमा भयङ्कर जोसिलो बहिनीहरू रहेछ, हालेलुया होसन्ना हालेलुया गर्दै भयङ्कर सेवकाई गर्दै रहेछ। अनि मैले सोधेँ, तपाईँहरूको लिडर को? हामी त आफै आफ लिडर भन्छ। मैले यसो हेरेँ, छाला बेगरको रहेछ नि त फेरि। त कभरिङ चाहिन्छ जहिले पनि। अनि मण्डलीमा पास्टर राख्नुको परमेश्वरको ठुलो उद्देश्य छ। अनि पास्टरहरू चाहिँ मण्डलीको छाला रहेछ। उहाँहरूको लागि ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद भनौँ। अब हामी हाम्रो पास्टरलाई आदर गर्छौँ। सबले मेरो साथ भन्नुहोस् त, अब हामी हाम्रो पास्टरलाई आदर गर्छौँ। आदर नगरे पनि भयो र छाला हो नि त। हालेलुया। छालाले त कभर गर्छ। तर अब परमेश्वरलाई मैले फेरि सोधेँ, प्रभु यो छालाको पनि अर्को कभरिङ त चाहिन्छ होला नि त, के हो त भन्दा परमेश्वरको आत्माले मलाई के भन्नुभयो भने पास्टर आफै छाला भएको कारणले उनलाई पनि अर्को छाला चाहिन्छ। अनि त्यो चाहिँ उनी जुन ठाउँमा बस्छ त्यहाँ अरू अनुभवी पास्टरहरूसित एकताबद्ध भएर बस्यो भने त्यो पास्टर चाहिँ एकताबद्ध पास्टरहरूको ठुलो समूह चाहिँ उसको छाला हो भनेर परमेश्वरको आत्माले मलाई बताउनु भयो। अनि त्यसले गर्दाखेरि मलाई खुसी लाग्यो। हामी जतिसुकै बाइबल जाने पनि, जतिसुकै प्रार्थना गरे तापनि, जतिसुकै अचम्मको अभिषेक पाए तापनि हामी अरूसित मिलेर हामी अरूको कभरिङमा बस्नेछौँ।
आमेन।
हालेलुया। हामी एक परमेश्वरले नै तपाईँ र मलाई एक्लै सेवकाई गर्नको लागि बोलाउनु भएको छैन। प्रभुले मलाई त्यही भन्दै हुनुहुन्छ, त जतिसुकै बाइबल जान, जतिसुकै अभिषेकले, जतिसुकै एनोइन्टिङले, तर एउटा कुरा जान, तँलाई म मात्रै मैले चाहिँ बोलाएको चाहिँ होइन फेरि। यस कारणले धेरैलाई परमेश्वरले बोलाउनु भएको छ, उनीहरूसित मिलेर प्रभुको सेवकाई गर्नको लागि हामी तयार हुँदैछौँ। हालेलुया। अनि फेरि पनि अर्को कुरा सोधेँ मैले, प्रभु यो एकताबद्ध सिटी सिटीमा एकताबद्ध पास्टरहरू हुन्छ नि, तिनीहरूको कभरिङ चाहिँ को हो भनेर परमेश्वरलाई मैले फेरि अर्को प्रश्न सोधेँ। प्रभु पनि खुसी हुनुभयो, यसले नै सोध्छ कि सिटी के के पनि आएको अरे। मैले भने प्रभु को यो एकताबद्ध पास्टरहरूलाई चाहिँ अलिकति मेन्टरिङ गर्ने, कभरिङ दिने छाला चाहिँ को हो भन्दा परमेश्वरको आत्माले मलाई बताउनु भयो, त्यो चाहिँ प्रेरित र अगमवक्ताहरू जुन सिटीमा छ तिनीहरू चाहिँ पास्टरहरूको पनि छाला अरे नि त। मलाई खुसी लाग्यो। अलिक बुझ्ने भाषामा भन्नुपर्दा परमेश्वरले मलाई हङकङको निम्ति डाक्टर एम सारगरलाई परमेश्वर हामीलाई छाला बनाएर पठाउनु भएको छ। आमेन। हामी वक्ता भएर आएको होइन, हामी छाला भएर आएको छौँ।
Hallelujah. Praise the name of
यस कारणले खुसीको कुरा चाहिँ के हो भने कभरिङ भइराखेको छ, मेन्टरिङ भइराखेको छ। अनि अब मेन्टरहरूले एउटा काम चाहिँ गर्दैन, मेरो अधिकार अब चल्छ अरे, म भन्छु ओठ नबिगार, त्यसको लागि तिमीलाई अभिषेक दिएको होइन। सबैलाई सहायता र सहयोग पुर्याउनको निम्ति दिशानिर्देश गरेर ऊ त्यहाँ बाटो छ भने देखाउनको लागि मात्रै हो। फेरि प्रेरित र अगमवक्ताहरू पनि कतिपल्ट चाहिँ प्रेरित र अगमवक्ताहरूको पनि स्टाइलमा अलिकति सुधार ल्याउनु पर्ने कुराहरू छ। मेरो खान्छ, के खान्छ, भात आफै घरमा खाइरहेछ नि। होसियार, यो अपोस्टोलिक र प्रोफेटिक मुभमेन्टले पनि काम चाहिँ नबिगारोस्। जस्ट कभरिङ मात्रै हो, जस्ट कभरिङ छाला हो।
Hallelujah. Amen.
वास्तवमा पर गएर छालाले पनि त फेरि ज्याकेट त लाउनै पर्यो। हिजो बिचरा जाडोले सिउ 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 ज्याकेट चाहिएछ हौ। त्यस्तै गरिकन प्रभुलाई धन्यवाद हो। कसले किनिदियो त्यो त कहाँ सोधिहेर्नु फेरि। अब हङकङ हो त जाओस्, प्रभुलाई धन्यवाद होस्। हामीलाई ज्याकेट चाहिन्छ, ज्याकेट येशू ख्रिस्ट आफै हुनुहुन्छ। ख्रिस्ट येशू ज्याकेट हुनुहुन्छ। गलाती 3 अध्यायको 27 पदमै लेखेको छ त्यो त फेरि। यस कारणले त्यसको व्याख्या म गर्दैन अहिलेलाई, हामी त्यो भ्याउँदैन। तर मेन कुरा चाहिँ के हो भने अब यो छाला आइसकेपछि अनि छालालाई बाहिरबाट कभर गर्दाखेरि सास, पवित्र आत्माको अनुग्रहमा सास पसेको छ। अनि प्रेरित र अगमवक्ताले चाहिँ जिम्मेवारी मात्रै निभाउँछ। किन जिम्मेवारी निभाउँछ भन्दाखेरि प्रेरित र अगमवक्ताले यशायाह 43:19 पदको आधारमा अब मण्डलीलाई कभरिङ दिँदाखेरि प्रेरित र अगमवक्ताहरूले वचन दिएको होइन, हतियार पो दिँदैछ त।
Hallelujah.
मुक्तिको टोप दिँदैछ, धार्मिकताको छाती पाता दिँदैछ, सत्यताको पेटी लगाउन थाल्यो। कसैले बक्कल अलिकति ढिलो लगाउँछ, कसैले छिटो छिटो लगाउँछ, कसैले तयारी सुसमाचारको तयारीको जुत्ता लगाउँछ। देब्रे हातमा विश्वासको ढाल दिइसकेको छ, दाहिने हातमा आत्माको तरवार परमेश्वरको वचन दिइसकेको छ, खुरन्दार अन्तर्विन्तीको आत्मा आइसकेको छ। अब हङकङ चाहिँ त्यसै प्रभुको सेना भएको होइन, सबै हात हतियारले सुसज्जित भएको छ। यहाँ दिएको कुरा उठाउनु र नउठाउनु आफ्नै हातमा छ। अनि दिएको कुरा जसले उठायो ऊ बाँच्यो, दिएको कुरा जसले हेर्यो तमासा हेर्यो ऊ लड्यो। कुरा चाहिँ क्या, यहाँ तमासा हेर्नु छैन। हतार हतार हात हतियार चाहिँ समात्नु पर्ने जिम्मेवारी चाहिँ हामी एक एकको हो।